Hello, welcome. र आज चाहिँ फेरि पनि धेरै पछि तपाईहरुको सामु भिडियो बनाउन मन लाग्यो हैन। त्यसै कारणले गर्दा यो ब्लग चाहिँ म बनाउन गइरहेको छु। के कस्तो हुन्छ त्यो मलाई नै थाहा छैन है, किनभने म धेरै बोल्ने मान्छे पनि होइन र बोल्न पनि आउँदैन, यस्तै छ। अब के भन्ने हैन, हामी चाहिँ यहाँनिर हाम्रो बाबा र छोरी मात्रै छौँ है यो कोठामा चाहिँ। बाहिर सबैजना हुनुहुन्छ, मम्मीहरू दिदीहरू होइन। हामी बाउ छोरी चाहिँ यहाँनिर है कोठामा। छोरी
हजुर।
अनि छोरीले आज एक्जाम दिएर आयो। के के दियो?
के के देख्यो भन्नु न, दियो।
के के लेख्यो एक्जाममा छोरीले?
करला मका अनि
के के लेख्यो?
खरै ख अनि गम्मला ग अनि घर ग अनि अनि
नाका थप्ने म
होइन के गम्मला ग अनि घर ग अनि नाति थप्ली न।
त्यति मात्रै लेखेर आएको हो एक्जाममा? ए, एक्जाम राम्रो भयो अनि तिम्रो?
ए
अहिले चाहिँ हैन नर्सरीको एक्जाम भइरहेको छ।
टुना हाल्नु के को हाम्रो भने चाहिँ कसको हाम्रो?
अनि छोरीले एक्जाम पनि दिइरहेको छ। के कस्तो भइरहेछ त्यो त अब थाहा छैन हैन।
हाम्रो नि हाम्रो को हाम्रो भने चाहिँ?
अब रिजल्ट केही समयपछि आउँछ क्यारे। लगभग लगभग एक्जाम सकिनै लागिसकेको छ छोरीको पनि अब हैन। के गरेर हौ?
कालो।
She is my wife.
बाबा म यहाँ हो।
जुत्तामा कुना हाल्दैछ मेरो बुढीले हैन।
बाबा यहाँ हो। बाबा
यो चाहिँ हो नयाँ जुत्ता, कस्तो ढल्क्या हो है।
नयाँ जुत्ता हो क्या हो?
ल्याउन उहाँ हालु त्यहाँ, तँ धेरै जानी नबनाइ नाओमी।
नयाँ जुत्ता है
कसको लागि पनि भन्नु नि त अनि।
बुढीको लागि नयाँ जुत्ता अनलाइन सपिङ गरिदिएको हैन बुढीलाई। आज 2-4 दिन भइसकेको थियो अर्डर गरेको चाहिँ, सामान डेलिभरी आज भयो हैन।
अर्डर गरेको आज आइपुग्यो।
अनि जुत्ता कस्तो लाग्यो मेरो बुढीलाई?
राम्रो भयो, राम्रो गरेर लगाएर त अर्डर गरेको।
र छोरी
हजुर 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 हजुर।
कोमल त तिम्रो बदनमा ढल्न मन लाग्यो। मनपर्छ है सबिन राई सङ। एकछिनलाई सारा भुलेर
के छैन त्यहाँ? त्यहाँ छैन भनेको मैले दराजभित्र हालिरहेको छ।
हराउन मलाई एकछिन चाहियो,
तल ओर्ली। त्यही त त्यहाँ छैन कि म दराजभित्र झिक्छु भने किन त फेरि जान्ने बने चाहिँ। आया
केही कदम भए पनि,
जुत्ता त मैले पहिलोचोटि लाउँदैछु है, मलाई त डर लाग्छ जस्तो लाग्छ चाहिँ। लास्ट ढ्याउले पो रहेछ त। 38 नम्बरको ठिक्क दिएको थियो होला, तर 49 नम्बर ठिक हुन्छ, खुट्टा ठुलो भयो भने।
केही कदम भए पनि
मैले आउँछ।
हिँड्न मन लाग्यो।
त्यो हालिसकेँ है मैले, तुना नफिकाएर म त्यो झिकिदिन्छु, तँ राम्रो जान्ने नबन। मैले मिलाइसकेँ कि टाउकोमा ठ्वाङ्ग पार्छु अहिले लिन हालिसक्नु छ।
छोरो के गरेर नेउमी?
कहाँ हालेर छ मैले कस्तो मिलाएर राखेको।
ए
ल,
सुनिदिने दैव पनि।
त्यो बट्टामा हालेर लैजा, बिग्रिन्छ झऱ्यो भने।
यस्तै छ होइन हाम्रो
मलाई कता देखाएको? ओइ,
बुढीले जुत्ता लाउन लागिरहेको छ है त्यहाँनिर।
लग्यो नदिएर।
आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहुनु तिमी। गाइज,
त्यस्तो जुत्ता लगाएपछि लुगा पनि राम्रो राम्रो लाउनु पायो।
तपाईँहरूलाई कुनै गीत एकदम मनपर्छ, सुन्न मन लाग्यो भने भन्नुहोस् है, फेरि म गाएर सुनाइदिन्छु।
अब एउटा वाइन मिसोमा अर्डर गर्नु। ओ अच्छा,
कमेन्ट गर्नु के कुन गीत गाएर सुनाइदिउँ भनेर।
कसले हेरेर तपाईँको यो भिडियो चाहिँ? कसले हेर्छ तपाईँको भिडियो?
गाउन त आउन्न होइन, भए पनि तपाईँहरूको लागि म जस्ट ट्राई गर्नेछु के, गीतको रिक्वेस्ट गर्नु न ल। यस्तो यत्तिकै बस्नु अल्छी लाग्यो है, काममा गएर आएको बिहान बेलुका अलि चाँडै आइएको थियो।
अँ अँ।
चाँडै आएपछि एकदम अल्छी लाग्छ, के गर्ने के गर्ने भनेर। जस्ट त्यसै कारणले गर्दा म चाहिँ आज यो भिडियो बनाउँदैछु। के कस्तो हुन्छ हेर्नुहोस्, मेरो बुढीले जुत्ता लगाइसकेछ, जुत्ता लाएर खाटमा चढेको छ। यता ऐना छ होइन, यता हेर्नु होला, जुत्ता राम्रोसँग। ल त गाइज, आजलाई यति नै, फेरि पनि हामी अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye.